नमस्कार, एबीसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। नेपालको संविधान 2072 अनुसार अहिले हाम्रो मुलुकमा तीनवटा शासकीय स्वरूप छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको परिकल्पना हाम्रो यो संविधानले गरेको छ। सोही बमोजिम मुलुकमा यति बेला 753वटा स्थानीय तहहरू, पालिकाहरू रहेका छन् र यो मुलुक चाहिँ संघीयतामा गएसँगै, संघीयतामा गएर विभिन्न सरकारहरू, स्थानीय सरकारहरू बनेसँगै नागरिक सहभागिता एउटा महत्त्वपूर्ण चाहिँ यसको चाहिँ एउटा खम्बाको रूपमा रहेको छ। आज हामी स्थानीय तहमा नागरिक सहभागिताको विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा अध्ययन गर्नुभएको, यो विषयलाई निकै नजिकबाट हेर्नुभएको, लामो समयदेखि यो विषयमा काम गर्नुभएको र उहाँको विद्यावारिधि पनि यसैमा छ। उहाँ चाहिँ विष्णु कुमारी टन्डन हुनुहुन्छ। स्थानीय तहमा चाहिँ नागरिक सहभागिताको विषयमा उहाँले फ्रान्सबाट विद्यावारिधि गर्नुभएको छ। निकै लामो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ स्तरमा काम गरेको अनुभव छ उहाँसँग। नेपालदेखि लिएर अमेरिका, प्रजातान्त्रिक गणतन्त्र कङ्गो हुँदै फ्रान्ससम्म उहाँले काम गर्नुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद।
यहाँको पिएचडी नै स्थानीय तहमा नागरिक सहभागिताको विषयमा होइन त?
हजुर हजुर।
यो विषयले कसरी यहाँलाई आकर्षित गर्यो, अलिकति यसैबाट जाउँ न।
ए यो म एउटा युएसएआइडीको प्रोजेक्ट, साझेदारी विकास प्रोजेक्टमा काम गर्थेँ नेपालमा बेस्ड भएर।
हजुर।
अनि त्यहाँ गभर्नेन्स प्रोजेक्ट म्यानेजरको रूपमा काम गरिरहेको थिएँ। त्यो वेस्टर्न नेपालमा अब हामीहरूले जनसहभागिता बढाउनलाई एकदम प्रयास गरिराखेको थियौँ। अब त्यसपछि के भयो भने अब 2018 सम्म त्यहाँ काम गरेँ। त्यो बिचमा चाहिँ ट्रान्जिसन चलिरहेको थियो। अब फेडरलिजम आयो 2015मा।
हजुर।
त्यसपछि 2017मा एउटा लोकल गभर्नेन्स अपरेसन एक्ट भन्ने आयो होइन। अनि त्यो अब नयाँ यस्तो फेडरल डिसेन्ट्रलाइजेसनदेखि फेडरलिजममा फेज चेन्ज भएको थियो। अनि प्लानिङ प्रोसेस पनि चेन्ज भइरहेको थियो, किनभने अब चाहिँ बजेट धेरै आइरहेको थियो त्यो स्थानीय तहमा।
स्थानीय तहमा।
अब त्यो सबैलाई मलाई एकदम नजिकबाट निहालेर अझ राम्ररी अध्ययन गरेर बुझ्न एकदम मन पर्यो। अब जनसहभागिता किन भइराखेको छैन भनेर पनि एकदम अब अध्ययन नै गर्न मन लागेर अनि त्यसमा चाहिँ म पिएचडी गर्न गएँ फ्रान्स।
हजुर। एकदमै जस्तो नि अब यो अहिलेको शासकीय स्वरूप परिवर्तन भएको छ, यहाँले बहुतै राम्रो कुरा पनि उठाउनु भयो। विकेन्द्रीकरण यानि कि डिसेन्ट्रलाइजेसनबाट हामीहरू सङ्घीयतातर्फ चाहिँ गएका छौँ र सङ्घीयताको प्र्याक्टिसमा छ मुलुक।
हजुर
सङ्घीयता आफैको विषयमा पनि मुलुकमा काफी चाहिँ बहस भइराखेको छ क्या।
हजुर हजुर
सङ्घीयता खर्चिलो भयो होइन, सङ्घीयताले चाहिँ तपाईँको डेलिभरी जुन किसिमको अपेक्षा थियो त्यो अनुसार चाहिँ भइराखेको छैन। यहाँले त यो विषयलाई अझ मेन ढङ्गले होइन, तिनवटा पालिका स्तरमा बुद्धभूमि नगरपालिका, यसै गरिकन धनुषाधाम नगरपालिका र यो चाहिँ बेनीघाट रोराङ गाउँपालिकामा गएर तपाईँको पिएचडी थेसिस स्टडी नै तपाईँले त्यहाँ त्यो पालिकाहरूलाई त्यो युनिटमा बसेर काम गर्नुभएको थियो।
हजुर हजुर।
यो सङ्घीयताको प्र्याक्टिस अर्थात् सङ्घीयता आफै चाहिँ यहाँ मुलुकमा चाहिँ प्रभावकारी भएन भन्ने जुन चाहिँ एउटा विचार आइराखेको छ नि, त्यसमा के भन्नुहुन्छ?
अब यस्तोमा प्रभाव सङ्घीयता,
कि सङ्घीयताबाट हामीले पर्याप्त लाभ लिन नसकेकै हो के हो?
अब यस्तो छ, सङ्घीयता प्रभावकारी भएन भन्न अहिले हामीहरूले एकदमै ट्रान्जिसन फेजमा छौँ। अहिले हामीहरू त्यो निष्कर्षमा पुग्न सक्दैनौँ, अझ टाइम चाहिन्छ हामीलाई त्यो निष्कर्षमा पुग्नलाई।
हजुर।
अहिले के बुझ्न सकिन्छ भने सङ्घीयताले हामीहरूलाई धेरैवटा टुल्स दिएको छ, धेरैवटा यस्तो कानुन दिएको छ, we can utilize these laws होइन। अनि त्यो अब मैले हेर्दाखेरि चाहिँ अब लोकल लेभलमा फोकस गरेर रिसर्च गरेर मैले धेरैवटा कमी कमजोरीहरू पनि भेटाएको छु। तर पनि I'm very optimistic. एकदमै मलाई लाग्छ कि जस्तो प्रकारको चेन्जेसहरू सङ्घीयताले ल्याएको छ, एटलिस्ट स्थानीय तहमा एकदम पोजिटिभ कुरा हुने चान्स चाहिँ एकदम बढी छ।
हजुर।
सहभागिता हुने अपर्च्युनिटिजहरू बढ्ने जस्तो लाग्छ।
अब त्यही भएर अब मलाई लाग्छ कि संघीयता आयो, एकदम मान्छेहरू जनताहरूले चाहेर आएको कुरा हो। अब हामीहरू यति छिटो यो ठिक छैन भन्ने पक्षमा चाहिँ छैन। मलाई के लाग्छ भने हामीहरूले हेरौँ, सकेसम्म प्रयास गरौँ, यसलाई एकदमै स्ट्रङ बनाऊँ, because यो हाम्रो कन्स्टिट्युसन ले दिएको जति पनि हाम्रो यसबाट आएको जति पनि हाम्रो क्लजहरू, पछि जति पनि लजहरू आए, एकदमै राम्रो छ। अब संसारमा one of the best constitution भन्दा पनि मिल्छ।
best हो।
अब सबै कुरा त यत्तिकै तयारी पारेर पाइँदैन नि त, अलिकति हामीहरूले पनि एफर्ट गर्नुपर्छ।
हजुर।
हजुर, अब लोकल मेरो धेरै फोकस चाहिँ स्थानीय तहमा भएको हुनाले त्यहाँ चाहिँ मैले भन्न सक्छु कि जस्तो एउटा भनौँ न स्थानीय शासन सञ्चालन ऐन आएको छ होइन, लोकल गभर्नेन्स अपरेसन एक्ट 2017देखि जति पनि पालिका हुन्छ उहाँहरूले चाहिँ त्यहाँ आएको बजेट त्यो कानुनी रूपमा त्यो कानुन अन्तर्गत प्लानिङ प्रोसेस अर्गनाइज गरेर जनताको लागि सहभागी गराएर त्यो बजेट युटिलाइज गर्ने एउटा कानुन त छ नि।
स्थानीय तह।
यदि सङ्घीयता थिएन भने त्यो पनि थिएन। I mean मलाई त्यसलाई के लाग्छ भने टुल आएको छ।
कानुनले चाहिँ पर्याप्त चाहिँ ठाउँहरू दिएका छन् होइन, यो नागरिक सहभागिताकै कुरा गर्दा पनि, तर व्यवहारमा त्यो कस्तो छ?
हजुर हजुर।
तपाईँले जुन युनिटहरूमा गएर स्टडी गर्नुभयो, तपाईँको स्टडीको फाइन्डिङ्स चाहिँ के छ यसमा?
अब यस्तो छ, त्यो ब्ल्याक एन्ड व्हाइट फाइन्डिङ्स चाहिँ छैन।
हजुर।
अब जनसहभागिता गराउन मैले देखेअनुसार गाह्रो नै देखेँ, तर किनभने कानुनले भनेअनुसार it's like अब कम्पल्सन नै भएपछि चाहिँ गर्नुहुन्छ होइन। अब जनसहभागिता गराएर टोल टोलमा भेला गराएर अनि प्रोजेक्ट्स र पोलिसीहरू के हुन्छ जनतालाई सोधेर जसरी पोलिसीहरू प्रोजेक्टहरू लोकल लेभलमा बनि आइरहेछ नि, त्यो चाहिँ पोजिटिभ हो। अब तर जति हाम्रो यो भनौँ न नेसनल लेभल सेन्ट्रल लेभलदेखि 20% बजेट अनि प्रोभिन्सियल लेभलदेखि 12% बजेट गएर अबाउट 30% बजेट जुन चाहिँ छ डेभलपमेन्ट बजेट पालिकामा जान्छ।
हजुर।
तर त्यो 32% नै टोटल बजेटमा चाहिँ जनसहभागिता हुँदैन। अब हाम्रो कानुनले चाहिँ भन्छ कि हुनपर्छ, तर त्यहाँ चाहिँ हुँदैन। अब त्यहाँ चाहिँ समस्या छ होइन त।
त्यो किन भइराखेको छ? तपाईँले अध्ययन गर्नुभयो होला।
अब यस्तो यस्तो हुन्छ, अब यहाँ पालिकामा जब बजेट जान्छ, बजेटलाई पहिले यो टोल भेला अर्गनाइज गर्नुभन्दा अगाडि उहाँहरूले प्रिपरेसन गर्नुहुन्छ त्यो बजेटलाई, त्यसपछि बजेट एलोकेट गरिन्छ डिफ्रेन्ट वार्डमा।
हजुर।
अनि त्यो बजेट वार्डमा जाने बजेट अब मैले अध्ययन गरेको पालिकाहरूमा त्यहाँ 10देखि 13% छ टोटल पालिकामा आउने र पालिकाले युज गर्न सक्ने बजेटको 10देखि 13% मात्रै छ। अब मैले के भने पालिकाले युज गर्न सक्ने बजेट भनेर किन भनेको छु भने, किनभने बाँकी 50% जति बजेट चाहिँ कन्डिसनल बजेट छ, त्यो चाहिँ पालिकाले आफ्नो अटोनोमस भएर चलाउन सकेको छैन, किनभने त्यसमा चाहिँ कन्डिसन हुन्छ हाम्रो केन्द्र र प्रोभिन्सको।
हजुर। प्रदेश।
भनेपछि त्यहाँ जो यसै पनि 50% मात्रै भयो रेस्ट्रिक्टेड, त्यो 50%को पनि 10देखि 13%मा मात्रै जनसहभागिता भएको छ। अब त्यसलाई कसरी सुधार्ने भनेर त्यतातिर चाहिँ अब जानुपर्छ जस्तो लाग्छ।
जनसहभागिता जस्तो जनप्रतिनिधिहरू हुनुहुन्छ स्थानीय तहमा होइन, मेयर, उपमेयर अर्थात् प्रमुख उपप्रमुख हुनुहुन्छ, प्रत्येक वडामा वडा अध्यक्षहरू, वडा सदस्यहरू, महिलाहरू पनि अहिले हुनुहुन्छ होइन, सीमान्तकृत दलित समुदायका महिलाको कुरा पनि छ त्यहाँनिर।
हजुर हजुर हजुर।
उहाँहरू जनप्रतिनिधिका हिसाबले पनि काफी होइन एउटा प्रतिनिधित्वको कुरा छ। उहाँहरू जनप्रतिनिधि हो, उहाँहरूको सहभागिताको एकातिर होला, फेरि जनता आफै जो चाहिँ मास पब्लिकबाट पनि प्रतिनिधित्व हुने सवालमा चाहिँ विभिन्न जस्तो तिनवटा पालिकामा यहाँले हेर्नुभयो, अब यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो देखिन्छ ठ्याक्कै?
अब मैले मेरो रिसर्च सुरु गर्दाखेरि चाहिँ 3टा पालिका गरेको थिएँ, पछि कोभिडले गर्दा 2टा पालिकामा सीमित गरेँ, धनुषाधाम र हाम्रो बुद्धभूमि मात्रै है।
बुद्ध।
अनि मैले के देख्छु भने अब जति पनि अब इलेक्टेड हुनुहुन्छ होइन, जनताले चुनेर ल्याएको छ, इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू भएर आफ्नो काम चाहिँ गरिराख्नु भएको छ। तर पनि अब त्यसमा पनि अब जस्तै मैले यो बजेटकै कुरा गर्दाखेरि पनि अब त्यहाँ कसको भनौँ न कसले कति बोल्न सक्छ, त्यसमा पनि महिलाहरू अनि वडाको 5जना मेम्बर्समा होइन, अध्यक्ष र 4जना मेम्बर्समा अब 2जना महिलाहरू बोलेको देख्दैन।
हजुर।
टोल भेला अर्गनाइज गर्दाखेरि पनि पुरुषहरू मात्रै गएको देख्छु मैले, देखेको मैले। अनि यदि महिला एकजना जानुभएछ भने एक्लै त अर्गनाइज गर्नै सक्नुहुन्न। अब उहाँलाई अझ समय चाहिन्छ अलिकति सिक्न, तयारी गर्नलाई।
हजुर। तयारीका लागि।
तर यो गुड पोइन्ट यसमा के छ भने त्यो सिकिराख्नु भएको छ। अब मैले देखेको सुरु सुरुमा चाहिँ उपमेयरले पनि जब यो रिसोर्स सम्बन्धी प्रोजेक्सन गर्ने मिटिङ्सहरू हुन्छ त्यसमा चाहिँ त्यति बोल्न सक्नुहुन्थ्यो, तर 1 वर्ष, 2 वर्ष, 3 वर्षपछि चाहिँ उहाँहरूले अलिकति गर्न सक्नुभयो।
हजुर।
किनभने अब टेक्निकल विषय हो, अब यो भनौँ न टेक्निकल नलेज सबैले महिलाहरू बाहिर गएर यदि त्यो नलेज लिन सकेको छैनन् भने एक्कासी आउँदैन नि त, आज इलेक्टेड भइदिएमा नलेज आउने कुरा आउँदैन। तर पनि अपर्च्युनिटी पाएपछि उहाँहरूले गरिराख्नु भएको छ। आफूले अब रिप्रेजेन्ट गर्नुभएको छ, अर्गनाइज पनि यस्तो टोल भेला गर्नुहुन्छ, प्लानिङ प्रोसेस थुप्रो मिटिङ्सहरू सल्लाह गरेर गर्नुहुन्छ, त्यसमा चाहिँ मैले राम्रै भएको चाहिँ देखिरहेको छु।
जस्तो लक्षित वर्गलाई जुन किसिमको बजेट डिप्लोय गरिएको हुन्छ अर्थात् बजेटको चाहिँ विनियोजन गरेको हुन्छ, त्यो बजेटको विषयमा पनि किनभनेदेखि एउटा सरकारी संयन्त्रले त एउटा चेनमा काम गर्ने भयो होइन, त्यो हिसाबले गर्दाखेरि लक्षित वर्गमा उनीहरूलाई कतिपय अवस्थामा त्यसको जानकारी पनि नभइराखेको अवस्था छ।
हजुर हजुर
यद्यपि अब अहिले त धेरै नै त्यो चाहिँ सूचनाहरू त अब सम्प्रेषण भइराखेका छन्।
हजुर।
त्यो लक्षित वर्गले आफ्ना लागि आएका कुरा अर्थात् आफ्ना लागि गर्नुपर्ने उठाउनुपर्ने कुरामा चाहिँ कतिको सचेतना अर्थात् चेतना देख्नुहुन्छ?
त्यो त जिरो छैन चेतना, अब त्यसमा त अब छँदै छैन।
जिरो छ।
उहाँहरूले के पाउनुपर्छ भन्ने कुराहरू अब अवेर गराइँदैन। अब वडामा एउटा कुरा कुनै नोट टाँसेर मात्रै कतिजनाले त पढ्नै जान्नुहुन्न होइन। अब हामीहरूले धेरै जस्तो लक्षित वर्गका महिलाहरूले पढेको हुनुहुन्न, अझ पनि कतिजना हुनुहुन्छ। भनौँ न गाउँतिर जानुभयो भने जान्नुहुन्न पढ्न, त्यहाँ यतिको टाँसेर उहाँले थाहा पाउनुहुन्न के के छ भनेर। अब त्यस्तो छ, कुनै प्रकारको धेरै यस्तो प्रयास भएको चाहिँ देखेको छैन। अब त्यसमा चाहिँ अहिले तपाईँले सुरुमा भन्दाखेरि संघियता आएर के राम्रो भयो भनेर भनिदिनुहोस्, यो एउटा लक्षित वर्गलाई फोकस गरेर बजेट आउने कुरा चाहिँ यसमा चाहिँ एकदम कमी भएको छ। बरु पहिले लक्षित टार्गेट कम्युनिटीलाई फोकस गरेर बजेट हुन्थ्यो, लोकल लेभलमा गाविस तहमा हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन। अब अहिले भन्दाखेरि अब उहाँहरूलाई सोध्यो भने के हुन्छ भने अब इलेक्टेड रिप्रेजेन्टेटिभलाई जनतालाई के चाहिन्छ भनेर थाहा छ, सो हामीले हेरेर गर्छौँ भनेर हुन्छ। तर लक्षित वर्गलाई बजेट गएको देखिँदैन, एकदम एकदम कम छ।
जनप्रतिनिधिहरू आफ्नै तजबिजमा आफ्नै भनौँ न सो निर्णयमा गरिराख्नु भएको छ त्यो
अब यस्तो हुन्छ, जनप्रतिनिधिहरूसँग को नजिक छ उहाँहरू, अब त्यो भएर अब इन्फ्लुएन्सको कुराहरू चाहिँ धेरै देखिन्छ त्यसमा।
इन्फ्लुएन्सको कुरा पनि आयो।
अनि लक्षित वर्गतिर बजेट एलोकेट गर्ने त्यो चलन पनि छैन, एकदम कम छ। अब भनौँ न त्यो 0.5% त्यस्तो होला, एकदम एकदमै कम।
एकदमै अहिले जुन किसिमको चाहिँ अहिलेको चाहिँ शासकीय संरचनाहरू बनेका छन्, स्थानीय तहहरू बनेका छन्, सङ्घले पठाउने बजेट छ, प्रदेशले पठाउने बजेट छ, स्थानीय तहले पनि आफै चाहिँ म्यानेज गर्ने बजेटका कुराहरू छन्। अब यो स्रोतहरू विभिन्न भएर स्थानीय तहमा चाहिँ अब गाउँ गाउँमा सिंहदरबार भन्ने त यो नारा पनि चलेको थियो होइन, धेरै कुराहरू चाहिँ सबै कुरामा चाहिँ एउटा अधिकार सम्पन्न भन्ने हिसाबले गरिएको अवस्था थियो।
हजुर।
तर यति सबै हुँदाखेरि पनि जो चाहिँ आधार भूमिमा रहेका अर्थात् सबैभन्दा तल्लो लेयरमा रहेका जनताहरू जसको चाहिँ त्यो चाहिँ हरेक चाहिँ शासकीय निर्णयहरूमा बजेटदेखि लिएर सबै चाहिँ यो सरकारको संयन्त्रको चाहिँ कार्यान्वयनको सिलसिला कार्यान्वयन गर्ने सवालमा चाहिँ उनीहरूको सहभागिता चाहिँ अझै पनि हामीले सिक्योर गर्न सकेनौँ है भनेपछि।
अब छैन भन्न सकिन्छ। अब यसमा अब यदि हाम्रो
तर यो हाम्रो त फेरि प्र्याक्टिस छ नि त, यो टोल सभाहरू हुन्छन् होइन, त्यो पछाडि अब नगरसभा, यो एउटा फेरि एउटा चाहिँ प्रक्रिया त छ नि त यसको, त्यसमा मान्छेहरूको सहभागिता पनि देखिन्छ धेर थोर।
हजुर हजुर, प्रक्रिया छ, प्रक्रिया चाहिँ यस्तो यस्तो छ। अब त्यसमा मैले एकदम त्यो नजिकबाट निहारेको छु यस्तो टोल भेलाहरू।
हजुर।
त्यसमा के देखिन्छ भने यदि टोल भेला अलि सानो जनसङ्ख्या भएको टोललाई फोकस गरेर गरेको छ भने चाहिँ त्यहाँ दलित अथवा कुनै पनि टार्गेट कम्युनिटीको धेरै मान्छेहरू बस्नुहुन्छ र उहाँहरूले धेरै सहभागिता जनाउनुहुन्छ, मागेअनुसार बजेट पनि पास हुन्छ त्यहाँ चाहिँ। तर ठुलो टोलमा भनौँ न 2000 पपुलेसन छ एउटा टोलको, अनि एक ठाउँमा 50जना भेला भएको छैन भने त्यो 50जना मध्ये टार्गेट कम्युनिटिजहरू त्यहाँ बोल्ने त अब प्रश्नै छैन, उहाँहरू बोल्नुहुन्न, उहाँहरूले खोजेको कुनै प्रोजेक्ट पास पनि हुँदैन। अब टोल भेलामा के हुन्छ भने पार्टिसिपेसन हुन्छ। पार्टिसिपेसन भनेपछि यस्तो कि प्रेजेन्स मात्रै होइन कि त्यहाँ डिस्कसन पनि हुनपर्छ, अब एक्टिभली इन्भल्भ हुन्छ, अनि त्यो आफूले भनेको कुरालाई त्यहाँ जस्टिफाई गर्नुपर्ने हुन्छ।
एक्टिभली इन्भल्भ हुनु पर्यो।
अब त्यति कुरा त उहाँहरूले कहाँ गर्न सक्नुहुन्छ यदि सबै डराएर बस्ने छ चलन अहिले पनि। अब कति बेला बोल्नुहुन्छ भने जब चाहिँ एकदम आफूलाई नभई नहुने हुन्छ नि, त्यस्तो केसमा फेरि बोलेको पनि देखेको छु मैले। अब त्यस्तोमा अब एकदम आफूलाई चाहिने कुरा आफ्नो सेल्फ इन्ट्रेस्ट नै स्टेकमा छ भने चाहिँ मैले देखेको छु। अब बुद्धभूमि मा एकजना थारू महिलाले टोल भेलामा देखिरहेको यत्तिकै बसिराख्नु भएको थियो, अनि आधी घन्टापछि एकदम हिम्मत जुटाएर भन्नुहुन्छ कि मलाई एउटा मेरो घरमा पानी आउँछ, यसमा ड्रेनेजको केही बनाइदिनु पर्यो होइन, कुलो खनिदिनु पर्यो। अब उहाँले यस्तै जस्टिफाई गर्नुभयो होइन कि उहाँको डिमान्ड न त जनप्रतिनिधिले नकार्न सक्नुभयो न त जनताहरूले नकार्न सक्नुभयो त्यहाँ उपस्थित। अब यस्तै तर यस्तो हिम्मत आउनलाई टोल भेलाको साइज छोटो हुनपर्छ, बोल्ने अपर्च्युनिटिजहरू सबैलाई दिनुपर्छ होइन, अनि मात्र के हुनसक्छ होला।
हजुर। अब फेरि टोल भेलामा महिला जानुपर्छ, पुरुषहरू त अब जानु होला, फेरि महिलाहरूको पनि त्यहाँ सहभागिताको पनि त कुरा होला नि त होइन, त्यो नम्बर पनि त तुलनात्मक रूपमा त पक्कै पनि ज्यादा छैन होला।
छैन छैन छैन। अब तुलनात्मक रूपमा अब कहीँ कहीँ त अब महिला एक्का दुक्का अब यत्तिकै भनौँ न देखाउनलाई मात्रै राख्यो जस्तो पनि देखिन्छ।
एका हो। हजुर।
तर अब त्यसमा पनि भर पर्छ टोल भेला कति बेला अर्गनाइज गरेको छ। अब महिलाले खाना पकाउने बेलामा टोल भेला भइरहेको छैन, ऊ आफ्नो बच्चालाई खाना पकाउन छोडेर जाने कुरा पनि हुँदैन। अब त्यही हिसाबले कुनै कुनै वडाले बिहान 6 बजे गरेको टोल भेलामा धेरै महिलाहरूको उपस्थित भएको देखेको छु, 10 बजे फेरि देखिन्न।
भनेपछि समयले पनि म्याटर्स गर्छ।
धेरै म्याटर गर्छ। अब महिला यदि हामीहरूले महिला त्यहाँ आउनुपर्छ भनेछ भने चाहिँ उहाँहरूलाई मिलेको टाइम त हुनु पऱ्यो नि, त्यो हुनु पऱ्यो। त्यसपछि 5-6 दिन अगाडि वडाले भन्नु पऱ्यो, अनाउन्स गर्नु पऱ्यो यहाँ टोल भेला आउँदैछ, त्यो पनि हुँदैन। एकदम लास्ट मोमेन्टमा खबर पाउनुहुन्छ। अब जसले जो सक्यो त्यो आयो, अब आफ्नो कुनै अरू प्लान छ भने त्यसलाई क्यान्सल गरेर आउने कुरा पनि हुँदैन। अर्को कुरा टोल भेलामा अब धेरै कुराहरू डिस्कस गरिन्छ, बजेट चाहिँ मैले भने टोल भेलामा 10 देखि 13% मात्रै हो होइन वडामा। त्यो बजेटले सबै टोलको मान्छेको ले खोजेको कुरा पाउन सक्दैन।
हजुर।
अब त्यो गर्दाखेरि मान्छेहरूमा अलिकति निराशा पनि हुनसक्छ। तर म्युनिसिपालिटीसँग बजेट चाहिँ हुन्छ, स्थानीय सरकारसँग बजेट हुन्छ, त्यो चाहिँ धेरैजसो चाहिँ अब इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूले डिस्कस गरेर त्यो बजेट चाहिँ युटिलाइज गर्नुहुन्छ पालिकाको लागि। तर जनताहरूसँग सोधेर उहाँहरूको निड बुझेर गरेको चाहिँ कम छ।
भनेपछि त्यही त जनतासँग सोध्ने होइन, त्यो चाहिँ नागरिकहरूको चाहिँ प्रत्यक्ष त्यसमा सहभागिता हुनुपर्छ, उनीहरूको इन्ट्रेस्टलाई चाहिँ त्यसमा चाहिँ रिफ्लेक्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो जनप्रतिनिधिहरूमा अर्थात् नगरपालिका स्थानीय तहको जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूमा त्यो चेतनाको अभाव हो, अर्थात् त्यहाँ के ग्याप त केही न केही होला, के छ फाइन्डिङ्स यसमा?
हो, अब त्यसमा हो तपाईँले भने जस्तै चेतनाको अभाव हो। अर्को कुरा अब
अर्थात् यो इस्युलाई उहाँहरूले त्यति सेन्सिटाइज पनि नगर्नु भएको हो कि?
त्यो पनि हो, अब सेन्सिटाइज नगरेको पनि हो। त्यसलाई अब किन सबै मान्छेसँग सोध्नु पऱ्यो र हामीलाई छानेर ल्याएको त थाहा हुन्छ नि भन्ने जस्तो कुरा पनि हुन्छ।
हजुर।
अब जसले चाहिँ अप्रोच गर्न सक्छ उसले थाहा पाउँछ अनि भन्छ पनि, मेयरलाई भन्छ, इलेक्टेड रिप्रेजेन्टेटिभ्सलाई आफ्नो डिमान्डहरू भन्न।
हजुर।
त्यस्तो नजिक भएको मान्छेले त आफ्नो डिमान्ड भन्न सक्यो, तर यदि त्यो कुरा टोल भेलामा डिस्कस भएको छैन भने अब सर्वसाधारणले त भन्न सक्दैन, कुरा अब राख्न सकेन नि। त्यही भएर अब यदि धेरै जसो धेरैभन्दा धेरै प्रोजेक्टहरू यदि टोल भेलाबाट आएर जनताहरूसँग बुझेर यदि माथि गयो भने चाहिँ मलाई लाग्छ जनताहरूको डिमान्ड चाहिँ फुलफिल हुन्छ होला।
एकदमै। अब जस्तो तपाईँको अलिकति म यो इन्टरभ्यू गर्ने सवालमा तपाईँको पृष्ठभूमि पनि हेर्दै थिएँ, लामो समय होइन तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरूमा पनि काम गर्नुभएको छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, अहिले चाहिँ अमेरिकामा वासिङटन डिसीमा वर्ल्ड ब्याङ्कमा सिनियर कन्सल्टेन्ट भएर काम गरिरहेको छु। त्यहाँ पनि मैले गभर्नेन्स र सिटिजन पार्टिसिपेसन नै हेर्छु।
हजुर।
अनि वर्ल्ड ब्याङ्क साथसाथै मैले एउटा आइसिडिआर भन्ने संस्था छ डिसीमा, त्यसमा चाहिँ दलितको अपलिफ्टमेन्ट गर्नलाई त्यसमा पनि डिसीमा नै काम गर्छु।
हजुर।
अब त्योभन्दा अगाडि मैले अब भनिहालेँ त्यो युएसएआइडीको एउटा प्रोजेक्ट थियो साझेदारी विकास भनेर नेपालमा गरेँ।
त्यो चाहिँ नेपालमै गर्नुभयो?
अनि त्योभन्दा अगाडि म डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भन्ने पिस किपिङ मिसनमा त्यही कङ्गोमा बसेर पनि काम गरेँ। त्योभन्दा पहिले नेपालमा काम गरेँ अनि त्यसपछि अमेरिकामा पनि गएँ, अलिकति युरोपतिर पनि गएँ।
युरोपतिर पनि गर्नुभयो?
युरोपतिर अब यो मेरो रिसर्च गर्दाखेरि म लेक्चररको रूपमा सियन्सपो भन्ने युनिभर्सिटी र इनाल्को भन्ने युनिभर्सिटी, यिनी दुईवटा युनिभर्सिटीमा मैले पढाएँ स्टुडेन्टलाई, ब्याचलरको स्टुडेन्ट्सहरूलाई।
हजुर। अहिले वर्ल्ड ब्याङ्कमा रहेर यहाँको जिम्मेवारी, यहाँले जुन चाहिँ सिटिजन को चाहिँ इन्भल्भमेन्टको कुरा उठाउनुहुन्छ होइन, त्यहाँ पनि त्यो चाहिँ ठ्याक्कै तपाईँको रोल के हो त्यो अलिकति बताइदिनु।
हजुर, अब त्यहाँ चाहिँ मैले साउथ एसियामा होइन इस्ट एसियामा फोकस गरेर काम गर्छु।
ए हजुर।
अनि त्यहाँ पनि अब सिटिजन इङ्गेजमेन्ट कसरी भइरहेछ वर्ल्ड ब्याङ्कको कार्यक्रमहरूमा त्यसलाई त्यहीँ नजिकबाट निहाल्छु त्यसमा। यो त आइसिडिआर भन्ने संस्था छ, त्यसको काम चाहिँ नेपालमा पनि हुन्छ। त्यसमा चाहिँ हामीहरूले अब दलित धेरै भनौँ न दलित समुदायलाई नै फोकस गरेर उहाँहरूलाई कस्तो कार्यक्रम ल्याएर राम्रो हुन्छ भनेर त्यसमा चाहिँ काम गरेर हुन्छ।
कस्तो छ त यहाँले त विश्व विभिन्न चाहिँ संसारका चाहिँ विभिन्न देशहरूमा चाहिँ यो विषयमा चाहिँ काम गर्नुभएको छ, स्टडी गर्नुभएको छ। नेपाल र ती देशहरूको अनुभवमा के पृथकता, के फरक?
ए हजुर, नेपालमा हाम्रो प्लस पोइन्ट के छ भने हाम्रो अहिले जो तिन तहको सरकार छ त्यसमा अटोनोमी जसरी हामीले पाएको छौँ फेडरलिजम आइसकेपछि, त्यो चाहिँ मलाई लाग्छ धेरै कन्ट्रिज कम्पेयर गर्दाखेरि चाहिँ we are better होइन, अपर्च्युनिटिजहरू बढी छ।
हजुर। हजुर।
अब हेर्नुहोस् कतिवटा कन्ट्रिजमा दुई तहको मात्र सरकार छ, तेस्रो तहलाई अटोनोमी दिएको हुन्छ, अमेरिकामा छैन होइन। अब इन्डियामा पनि दोस्रो तहसँग सेन्ट्रल छ, त्यसपछि स्टेट छ, त्यसपछि चाहिँ अब गाउँमा अब भनौँ न अब त्यो पञ्चायत तहमा त्यो अटोनोमस हाम्रो यता नेपाल जस्तो चाहिँ छैन।
हजुर। पञ्चायत।
अब त्यो भनौँ न यो साउथ अफ्रिकामा छ अलिकति त्यो लोकल लेभलमा चाहिँ अलिकति बढी रेभेन्यू उठाउन सक्ने अटोनोमी बढी भएको सरकार चाहिँ त्यतातिर छ। अब त्यस्तो सबै देशहरूमा निहाल्दाखेरि अब फेडरलिजमको जस्तो सिचुएसन छ, नेपाल is not bad भन्न पर्यो। तर जस्तो अब ओके हामीसँग अब फेडरलिजम छ त now what भन्दाखेरि चाहिँ हामीहरू इम्प्लिमेन्टेसन कसरी गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब we have to really work hard. त्यहाँ चाहिँ अब हामीहरूको अब ल छन् भनेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। अब जनसहभागिता अब छैन भनेपछि इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरूले अब नयाँ नयाँ तरिका निकालेर गर्नु पर्यो। बट यस्तो हुन्छ नि, त्यो एडिसनल वर्क हो नि त, उहाँहरूले पनि किन गर्ने भन्ने जस्तो भयो। अब कानुनले दिएको कुरा जब गर्नै पर्यो भनेर अलिअलि भएको छ, त्यो बाहेक त अब केही पनि हुँदैन।
म्यान्डाटरी एकदमै।
अब कानुनले टार्गेट कम्युनिटीमा यति बजेट जानुपर्छ भनेर स्पेसिफाई गरेको छैन अनि हामीले देख्दैनौँ, पालिकाले छुट्टै केही पनि भनौँ न छैन। अब
स्वविवेकमा त्यो हुँदैन होइन?
त्यो अब मैले देखेन, त्यो भएको चाहिँ देखिँदैन। अब स्वविवेकमा भएको भए हामीहरूको सिचुएसन धेरै नै राम्रो हुन्थ्यो होला।
तपाईँ आफै पनि वुमन यो चाहिँ महिला भएको हिसाबले होइन, अब यो हामी जुन चाहिँ स्थानीय तह जुन चाहिँ असाध्यै महत्त्वपूर्ण हाम्रो पनि जनजीवन जोडिएको ठाउँ त्यहाँनिर, अनि त्यस्तो ठाउँमा चाहिँ नागरिक सहभागिताको कुरा हामी गरिराखेका छौँ, त्यसमा पनि अब जेन्डर वाइज हेर्दाखेरि महिलाहरूको अवस्थाको काफी होइन चिन्ताजनक अवस्थाको कुरा हामीले गऱ्यौँ।
हजुर हजुर
जस्तो महिलाको पोलिटिकल्ली चाहिँ जुन किसिमको प्रतिनिधित्व हुनुपर्ने हो त्यो त हाम्रो संविधानले नै चाहिँ गरेको छ। जस्तो स्थानीय तहमा मेयर उपमेयर मध्ये एकजना महिला, त्यो पनि यो पछिल्लो चाहिँ 79को चुनावमा चाहिँ दलहरूले चाहिँ त्यो प्र्याक्टिसमा चाहिँ त्यो संविधानमा भएको चाहिँ लुपहोललाई प्रयोग गरेर धेरै ठाउँमा पुरुषै अहिले चाहिँ आइराख्नु भएको अवस्था छ होइन।
हजुर
अनि दलित सदस्य, दलित महिला सदस्य लगायतको चाहिँ त्यो अनिवार्य एउटा संविधानमा व्यवस्था गरेपछि त्योलाई चाहिँ फलो गर्न दलहरू बाध्य भएर त्यो संरचना अहिले देखिन्छ स्थानीय तहमा भन्नुहोस् अर्थात् अन्य ठाउँमा।
हजुर।
तर त्यो एउटा बाध्यात्मक परिस्थितिमा उहाँहरूले त्यो गरे जस्तो देखियो, तर ठ्याक्कै त्यसको स्पिरिट भनेको त उहाँहरूलाई सक्षम बनाउनु पर्ने, उहाँलाई जिम्मेवारीमा नेतृत्वमा ल्याउनु पर्ने लगायतका कुरा त भन्न खोजेको होला नि। त्यो दिशामा त फेरि सिरियस भएर त काम गरेको देखिएन कि के भन्नुहुन्छ? तपाईँको अध्ययन के छ यसमा?
अब देखिएको छैन। अब हेर्नुहोस् न, अब मेयर र उपमेयरमा अब तपाईँले भने जस्तै अब कतिपय पालिकामा त दुवैजना पुरुष छन्, अब अरू धेरै जस्तो मेजोरिटी पालिकामा उपमेयर महिला छन्। अब त्यहाँ कानुनमा कतै लेखेको छैन कि उपमेयर महिला हुनुपर्छ, मेयर पनि हुनसक्छ नि त, तर पार्टीले उठाउने नै होइन भनेपछि अब त्यो प्रोभिजन दिएर काम छैन नि। अब त्यस्तै हो, अब यहाँ वडामा पनि दुईजना महिला हुनुहुन्छ, एकजना दलित हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ। अब उहाँहरूको पनि अब भनौँ न उहाँहरूको क्यापेसिटी डेभलप भएको छ, गराएको छैन, उहाँहरूलाई अब छुट्टै ट्रेनिङहरू दिएको छैन भनेपछि उहाँहरूले अब काम गर्न पनि उहाँहरूलाई गाह्रै हुन्छ।
हजुर,
अब कतिपय वडाका सदस्यहरू त मिटिङमा नआएर उहाँहरूलाई मिटिङ सकिएपछि उहाँको घरमा गएर फाइल लगेर अनि सिग्नेचर गराउने चलन पनि छ,
त्यो औपचारिकता पुरा गर्ने।
औपचारिकता पुरा गर्न। भनेपछि अब उहाँलाई महिला हुनुहुन्छ भनेर त भएन नि। अब सबै महिलाले भनौँ न अपर्च्युनिटी पाएको हुँदैनन्। अब जब अपर्च्युनिटी पाएर एउटा वडा सदस्य अथवा कुनै पदमा हुनुहुन्छ भने चाहिँ उहाँलाई त काम गर्न दिनु पर्यो नि। त्यो काम गर्न दिने चलन पनि छैन। अर्को कुरा महिला नआएर उहाँको श्रीमान चाहिँ उपस्थित हुनुहुन्छ, अब त्यसरी त गरेर हुँदैन।
ओहो,
श्रीमानलाई नै उठाउने थियो भने चाहिँ त्यो महिलालाई टिकट दिएर काम त छैन नि।
एकदमै। म चाहिँ अब यो हाम्रो कार्यक्रमको अन्त्यतिर पनि छु। तपाईँले जुन विषयलाई चाहिँ उठाइराख्नु भएको छ, जुन विषयमा चाहिँ अध्ययन गरिराख्नु भएको छ, त्यो निकै नै महत्त्वपूर्ण हो। यद्यपि राज्यको र सम्बन्धित व्यक्तिहरूको ध्यान कम त्यसमा गएको छ। यस्तो सेन्सिटिभ विषयलाई उठाइराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, तपाईँ आफै चाहिँ फेरि बाहिर हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि यो क्षेत्रमा चाहिँ काफी अब समन्वय गरेर अगाडि बढ्नुपर्ने आवश्यकता त एउटा देखिन्छ, त्यो चाहिँ तपाईँलाई महसुस हुँदैन?
हुन्छ, एकदम एकदम महसुस हुन्छ। अब त्यही भएर अब भनौँ न जता गए तापनि नेपाललाई फोकस गरेर काम गर्ने कोसिस गरिरहेको छु। आइरहेको हुन्छु, यहाँ अध्ययन गर्छु, यहाँ अझ रिसर्च जति अहिले आएको बेला पनि कति फिल्ड भिजिट गरेर अनि आफ्नो भनौँ न इन्डिपेन्डेन्ट रिसर्च गरिराखेको छु।
हजुर।
यहाँ के कस्तो सिचुएसन छ त्यसमा चाहिँ त्यसको लागि चाहिँ पब्लिकेसनहरू पनि भनौँ न त्यस निकाल्नलाई चाहिँ ट्राई गरिरहेको हुन्छु। अब जता बसे पनि आफ्नो कर्मभूमि जता भए पनि अब त मन चाहिँ यतै छ। अब यसलाई अब भनौँ न अब मेरो इन्ट्रेस्टको विषय पनि नेपालको फेडरलिजम र जनसहभागिता भएको हुनाले यसबाट टाढा त म जानै सक्दिनँ। जहाँ बसे पनि जता बसे पनि नेपाललाई फोकस गरेर काम चाहिँ म गर्छु होला।
हुन्छ, एकदमै अमूल्य समय दिनुभयो। यहाँको जुन जर्नी छ होइन, र यहाँले उठाउनु भएको अर्थात् अध्ययन गर्नुभएको विषयमा धेरै कुराहरू हाम्रा दर्शक र हामीलाई पनि जान्ने अवसर प्राप्त भयो। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद हजुरलाई पनि, मलाई यहाँ बोल्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु कुमारी टन्डन। उहाँले चाहिँ यो स्थानीय तहमा नागरिक सहभागिताको विषयमा विद्यावारिधि गर्नुभएको छ र अहिले अमेरिकामा वर्ल्ड ब्याङ्कमा रहेर चाहिँ नागरिक सहभागिताकै विषयमा काम गरिराख्नु भएको छ। उहाँसँगको कुराकानी यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।